माया लाग्छ नि हो सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते।
ताली बजाइदिउँ। यो हाम्रो लागि एकदम खुसीको मौका हो। आज हामी यस्ता कलाकारलाई सम्मान गर्दैछौँ। त्यसै अतिथि आसन ग्रहण
पार्न उहाँलाई चाहिँ अनुरोध गर्दछौँ।
Thank you. मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, कला सङ्गीतलाई माया गर्ने कलाप्रेमीहरू, बिहेको कुरा गर्नुभयो, मलाई हरेक चिज पाएको छु जस्तो लाग्छ मैले, चाहे त्यो फेम होस्, चाहे त्यो नाम होस्, चाहे त्यो माया र आशीर्वाद किन नहोस्, तर एउटा चिज मात्रै कमजोरी भइरहेको छ कि जस्तो लाग्छ। यत्रो चिज त दिइसक्नुभयो भगवान्ले, त्यो चिज कहीँ न कहीँ छ मलाई लाग्छ, तर मैले व्यक्त गर्न नसकिरहेको एउटा मात्रै मैले ढुक्कका साथ भन्छु कि मेरो गीतहरू आम श्रोताहरूले मन पराउनुहुन्छ। ढुक्कका साथ भन्छु, मसँग कहीँ न कहीँ केही गर्ने चिजहरू, साधनहरू छ, तर ढुक्कका साथ एउटै चिज भन्न सकिरहेको छैन, मैले मसँग श्रीमती छ भन्न सकिरहेको छैन। त्यो पनि पुरा होला, किनभने आज जुन सम्मानको कुरा तपाईँहरूले दिनुभयो कि मैले सोच्दै नसोचेको सम्मानहरू, खुसीहरू प्राप्त गर्दैछु, यो सायदै लाग्छ तपाईँहरूको माया र आशीर्वादले नै यो सम्भव भएको हो। र जुन आज सम्मानको लागि सम्मान गरिएको छ, यसको लागि मिलाप परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो खुसी साट्नको लागि तपाईँहरू उपस्थित भइदिनु भएको छ, त्यो म अत्यन्तै हृदयबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। एक्ज्याक्टली म यो अमेरिका मेरो सातौँ भ्रमण हो थियो। दसैँ र तिहारको छेकलाई हामीले एउटा कन्सर्ट गर्ने, नेपाली गीत सङ्गीतलाई चाहिने प्रवर्धन गर्ने र कहीँ न कहीँ व्यक्तिगत आम्दानी पनि हुन्छ कन्सर्ट गरेपछि, त्यो तपाईँहरूलाई थाहा नै छ। त्यसको लागि मात्र गएको थिएँ म। र दुई दुईवटा कार्यक्रमहरू चाहिँ छोट्याएर पनि आउनु पर्यो, किनभने देशमा चुनाव लागिरहेको छ, आज त चुनाव पनि भएको छ। म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 निवासी हो, त्यसको लागि पनि आएको छु। मेनली चाहिँ यो रोचेस्टर सिटीको मेयर यो अत्यन्तै आश्चर्यजनक सरप्राइज भयो मलाई लाग्यो। म न्यू ह्याम्पसायर रातिको सटरडेको, किनभने अमेरिकामा 3 सो मात्रै हुन्छ, एउटा शुक्रबार, एउटा शनिबार, एउटा आइतबार लेकाली सर हुनुहुन्छ, अरू बार सम्भवै छैन कन्सर्ट गर्नु। त्यो कारणले म त्यो 3 दिन चाहिँ एकदमै कुदाकुद हुन्छु। अनि सटरडेको न्यू ह्याम्पसायरको कार्यक्रम सकेर बिहानको 5 बजीको फ्लाइटमा जब रोचेस्टर आरओसी एयरपोर्ट पुगेँ, अनि दुईजना पुलिसहरू थिए। अनि म चाहिँ अब अलिक छकिँदै गएको, मलाई अलिक पछ्याए जस्तो लाग्यो, अरे बाफ्रे केही भयो क्या, अनिदोमा अनुहार पनि मेरो अलिक मलिन नै थियो, कन्सर्ट गर्नुपर्ने थियो, ध्यानमा पनि थियो, पुलिसले आरु राजेश पल्लार भनेपछि मलाई खुसी लाग्यो कि त्यो रोचेस्टर सिटीबाट मलाई सुरक्षा प्रबन्ध मिलाइएको रहेछ। र आफूलाई मनमा नै यति खुसी भयो कि अरे अब तैँले अमेरिकन पुलिसबाट पनि सुरक्षा पाउन थालेछ लाग्यो। अनि त्यसपछि मलाई होटल छोड्यो, म फ्रेस भएर कन्सर्टमा गएँ। कन्सर्टमा जाँदा त्यहाँका मेयर लभली वारेन कि डक्टर एलेक्जेन्डर, त्यहाँको मूल हामीले यहाँको नगरपालिका भने जस्तो ठाउँमा सो गरेको थियो रोचेस्टरको, सायद युट्युबमा होला त्यो, मेरोबाट लाइभ पनि गएको थियो। जब त्यो सम्मान भनिँदै आइयो, पढ्दै जानुभयो, उपमेयरले पढ्दै हुनुहुन्थ्यो त्यो सम्मान प्रोक्लेमेसन पढ्दै जाँदा चाहिँ अत्यन्तै निशब्द नै बनेँ म। एउटा नेपालबाट कतिपय मान्छे विदेशीहरूलाई त नेपाल भन्ने राष्ट्र पनि छ र भन्ने पनि क्वेसन गर्नुहुन्छ। अनि मनमा नै निशब्द बनेँ म। देशलाई सम्झेँ, सङ्गीतलाई सम्झेँ। यो कारक चाहिँ सङ्गीत नै हो।
देशमा त म जन्मेँ, त्यसपछि जुन एचिभमेन्ट पाउँदैछु यो सङ्गीतको कारणले हो भनेर मैले सङ्गीतलाई एकपटक प्रार्थना गरेँ। अनि त्यसपछि मात्रै श्रोताहरू सम्झेँ अनि परिवार सम्झेँ। खुसी लाग्छ विदेशी भूमिमा विदेशी गीतहरू गीत गाएको छु मैले। म मात्रै यस्तो पनि आर्टिस्ट हो कि 9 महिना चलचित्रको लागि कुरिन्छ। अघि उत्तमजीले भन्नु उहाँको चलचित्रमा मैले गीत गाएको छु, प्यारो गीत छ त्यो। मैले अहिले आएर तपाईँको बङ्गाली भाषाका चलचित्रहरूको मलाई अनुबन्ध भइरहेको छ, हिन्दी चलचित्रहरूको अनुबन्ध भइरहेको छ, अहिले आसामिस भाषाको गीतहरूको अनुबन्ध भइरहेको छ। मलाई खुसी लाग्छ। एउटा म चाहिँ गाउँमा हुर्केको किराँती छिटो त्यति भाषाको पनि उत्कृष्ट ज्ञान छैन। पहाडमा जन्मेको हुनाले त्यो बङ्गाली भाषा त धेरै टाढाको विषय भयो, हिन्दी भाषा धेरै टाढाको, किनभने यातायात नै थिएन। एउटा रेडियो मेरो र बुवाको खोसाखोस अत्यन्तै पर्थ्यो। बुझ्नुपर्ने पापालाई समाचार, पापा चाहिँ राजनीतिज्ञ हुनुहुन्छ, पहिलेको पूर्व जिल्ला सभापति हो, उहाँको नाम रत्न राई। अनि त्यो एउटा मात्र रेडियो एकदमै खोसाखोस पर्थ्यो। तर त्यो खोसाखोसले आज म राजेशपाल राई बनेको हो कि जस्तो लाग्छ। यदि त्यो गीत सङ्गीत नसुनेको भए तपाईँहरूमा आज यो बोल्ने राजेशपाल हुन्थेन होला। तर यो एवार्डमा चाहिँ जान चाहन्छु फेरि, यो एवार्ड मेरो मात्र होइन र सम्पूर्ण नेपाली भाषीको हो, यो सम्मान हो र यो सम्मान तपाईँहरू समक्ष नै म समर्पण गर्न चाहन्छु। यस्ता एचिभमेन्टहरू पाउँदै जाउँ। म आशा गर्दिनँ, म कहिले पनि सपना पनि बुन्दिनँ, म सपना टुट्न पनि सक्छ। म घरिघरि चाहिँ योजनाहरू कहीँ न कहीँ बनाउँछु। अबको योजनाहरू नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने खालको म्युजिक उत्पादन गर्न सक्ने। जब त्यो सम्मानित भइरहँदा मलाई गर्वले छाती फुलिरहेको थियो, तर एक किसिमको जिम्मेवारी बोध डर पनि लागिरहेको थियो। यो सम्मानलाई मैले कहाँसम्म अगाडि बढाउन सक्ला? पाइला त आफैले चाल्ने हो, तपाईँहरूले त शुभेच्छा दिने हो, पाइला त मैले नै जानुपर्छ भनेपछि अब बाचा पनि गर्छु तपाईँहरूमा अझ राम्रा राम्रा गीत सङ्गीतहरू तपाईँहरूको मन मस्तिष्कमा बस्न खालको म्युजिकहरू प्रस्तुत गर्नेछु, बाचा गर्छु। नेपाली गीत सङ्गीतले यो माया सम्मान दिएकोमा नेपाली गीत सङ्गीत अनि तपाईँहरूको यो न्यानो अँगालोभरिको माया यो सम्मान दिनुभएकोमा तपाईँहरू पत्रकार मित्र सबैलाई धन्यवाद, मिलाप परिवारलाई धन्यवाद र मेरो लागि जसले खर्च गरिदिनु भयो उहाँहरू सम्पूर्णलाई धन्यवाद। माया लाग्छ नि हो सोटी यो सोटालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते।
मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था चलचित्र पत्रकार सङ्घको तर्फबाट पनि।
पदोन्नत गर्ने प्रणाली विकास गर्न सक्दाखेरि त्यो सुनमा सुगन्ध हुन्छ र मान्छेलाई के लाग्छ भने कुनै पनि पुरस्कृत व्यक्तिमाथि अर्को मान्छेले गौरव गर्न सक्छ। यो काम गरेपछि यसरी पुरस्कृत भइँदो रहेछ, यो काम गरेपछि यसरी प्रेरित भइँदो रहेछ, आर्थिक पूर्वाधारहरूका लागि पनि यी चिजहरू अनिवार्य रहेछन्। यो खालको संस्कृति क्रमशः बनेपछि अनि त्यो संस्कार र प्रणाली समुन्नत हुन पुग्छ र अन्ततः राष्ट्रको गौरव नै अन्तर्राष्ट्रिय क्षेत्रमा फैलिन पुग्छ। र त्यो मान्छे अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि पनि मानिसहरू गौरवान्वित हुन्छन्। बाफरे, नेल्सन मण्डेला आउँदाखेरि नेल्सन मण्डेलाको नाम मात्रै उच्चारण हुँदाखेरि एउटा समय थियो संसार स्तब्ध हुन्थ्यो। अन्त पनि ठुल्ठुलो मान्छे जो प्रतिभावान मानिसहरू हुन्छन् ती प्रतिभावान मानिसहरूको नाम आउने बित्तिकै पुराका पुरा सभाकक्ष गुन्जयमान हुन्छ। मैले हिजो मात्रै सोसियल मिडियामा यो माइकल ज्याक्सनको सानो एउटा क्लिप सुनेको थिएँ। त्यहाँ उनको नाम सुन्ने बित्तिकै मानिसहरूमा आएको जागरुकता र समुत्सुकता जो श्रोताहरूको अन्तर्हृदयबाट अभिव्यक्त हुन्थ्यो र प्रकाश पुञ्ज जस्तो त्यो देखिन्थ्यो, त्यसले मलाई पनि तानेर के रहेछ भनेर मैले त्यहाँ हेर्दाखेरि म पनि भावुक हुन पुगेँ। त्यहाँ माइकल ज्याक्सन भन्दै थिए कि संसारका प्रतिभाहरूले आफ्नो बाल्य अवस्था बिताउँछन्, उनीहरूका अनेक सिँढीहरू त्यहाँ हुन्छन्, अनेक तरिकाले दीक्षित भएर मानिसहरूले एउटा उचाइ प्राप्त गर्छन्, तर मेरो जीवनमा ती कुनै पनि कुरा जोडिएनन्। एकैचोटि म एउटा प्रतिभाको रूपमा अगाडि आएँ र मैले आफ्नो प्रतिभालाई अगाडि लाने एउटा अवसर पाएँ। बाँकी 13-14 वर्ष के भयो भन्ने कुरा मलाई नै थाहा भएन उनले भन्दै थिए। हिजो मात्रै प्रचण्डका पुत्र प्रकाशको निधन भएको छ। प्रचण्ड पनि भन्दै थिए कि एउटा बाबुको रूपमा जे प्रकाशलाई मैले न्याय गर्नुपर्ने थियो त्यो मैले गर्न सकेँ। एकैचोटि वयस्कमा उनी पुग्नु पर्यो, बाल्य अवस्थामा उनले के अवसर र भूमिका पाउनु पर्थ्यो त्यो मैले न्याय गर्न सकिनँ, यो भन्नुभयो। वास्तवमा प्रकाशको अवसानपछि हामीलाई पनि फिल भयो कि कहीँ एउटा प्रतिभामाथि हामीले जति न्याय गर्नुपर्ने त्यति न्याय नगरिकन उनले जानु परेको त होइन, किनभने मरणोपरान्त मात्रै मान्छेलाई सम्झिने हाम्रो देशको प्रचलन छ। तर यो संसार त जिउनको लागि हो नि त, मान्छेले कसरी सुखशाली जीवनयापन गर्न सक्छ त्यसको लागि हो नि त। म अहिले उदित नारायण झालाई पनि सम्झिन्छु, हाम्रो भूमिमा पाए जति अवसर उहाँले पाउनु भएन भन्ने कुरा छ, त्यो मलाई थाहा छैन किन म त्यो क्षेत्रको होइन, तर धेरै नै विवादित छ हाम्रो क्षेत्र। त्यसपछि उहाँ जानुभयो, उहाँले ठुलो नाम र उचाइ त्यहाँ हासिल गर्नुभयो। फर्केर नेपालमा आउँदाखेरि नारायण गोपालको पनि कथा सुन्छु, हरिभक्त कटुवालको यहाँ धेरै गीतकारको यहाँ नाम आयो। हरिभक्त कटुवालको जीवन म अहिले फर्केर हेर्छु, कहिलेकाहीँ पुतली सडकमा उहाँलाई देख्थेँ, उहाँको अवस्था देख्दाखेरि अहिले पनि म भावुक हुन्छु। नारायण गोपालले कसरी जीवन बिताउनु भयो, तारा देवीले कसरी जीवन बिताउनु भयो, कोइली देवीले कसरी जीवन बिताउनु भयो। अहिले हाम्रो राजेश पायल राई आइरहनु भएको छ। राजेश पायल राईकै जे प्रतिभा छ त्यो प्रतिभालाई संरक्षण गर्न हाम्रो राज्यमा के चिन्तन छ? विदेशमा सेनाको रूपमै लाउरेकै रूपमा लड्न गएका छोराहरूले पनि ठुलो ख्याति लिएर आएका छन् बाहिरबाट। भिक्टोरिया क्रस मात्रै तिनीहरूले 13वटा प्राप्त गरेका छन्। भिक्टोरिया क्रस भन्ने यति माथिको सम्मान हो, त्यो भिक्टोरिया क्रस वरण गरेको मान्छे देखेपछि ब्रिटिस क्विनले पनि जुर्के उठ्नुपर्ने रहेछ। त्यो परम्परा रहेछ त्यहाँ। हाम्रो नेपालमा कुनै पनि मान्छेले तकमा लाएर आयो भने, कुनै पनि पदधारी मान्छे आयो भने सारा मान्छेहरू चाहिँ वितृष्णाले हाँसो फ्याँकिदिन्छ, किनभने त्यो प्रतिभाको गरिमालाई हामीले मेन्टेन गर्न सकेनौँ। त्यसपछि हामी कहाँ यो प्रणाली पनि माथि जान सकेन भन्ने मलाई लाग्छ। यी सबै पृष्ठभूमिहरूबाट सिकेर राजेश पायल जस्ता प्रतिभाहरू, यस्ता प्रतिभाहरूका जीवनहरू, आनी बानीहरू यसलाई समेत संरक्षण गरेर भोलिको पिँढीलाई हामीले यो हस्तान्तरण गर्न सक्यौँ भने यो परम्परा हाम्रो बलियो भएर जान्छ। त्यतातिर यो परम्पराले काम गरोस्, एउटा सेतुको काम गरोस् र राजेश पायलले पाएको जो सम्मान छ त्यो सम्मानले अरू प्रतिभाहरूलाई पनि पुञ्जित पुष्पित गर्न सकोस्।
लागि नामै काफी छ। नेपाली गायनमा राइज किङ हुँदै मेगा स्टारको रूपमा ख्याति कमाइसक्नुभएका राजेश पाल राईले नेपाली गीत साङ्गीतिक क्षेत्रमा एकछत्र राज गर्दै आउनुभएका राजेश पाल राई नेपाली गीत सङ्गीतका अब्बल धरोहर हुन्। आफूलाई निरन्तर सफलताको सिँढी चढाउँदै आउनुभएका नेपाली साङ्गीतिक क्षेत्रमा मात्र नभए।